हामी नारीहरूको 16 श्रृङ्गारमध्ये एक श्रृङ्गार र प्रमुख श्रृङ्गार यो टिका पनि हो है। सायद धेरैजना दिदीबहिनीहरूलाई लुगा अनुसारको चट्ट मिलाएर टिका लाउनु मनपर्छ र टिका लाउनु पनि पर्छ अरे। यो टिकाले चाहिँ एकदमै हामीलाई चाहिँ सकारात्मक ऊर्जा दिन्छ अरे भनेर पनि भनिन्छ र साथै आफूलाई राम्ररी दिँदाखेरि त यसै पनि सकारात्मक ऊर्जा आइ नै हाल्छ है। र यदि तपाईँको बानी म जस्तै छ भने, जस्तो टिका निकाल्यो, टाँस्यो होइन निधारमा, अनि निकालेर राखिदियो र फेरि कहिले कहिले हतार भयो भने फेरि त्यो टिका निकालेर निधारमा लगाएर हिँड्ने बानी अथवा बस्ने बानी छ भने चाहिँ त्यस्तो गर्नुहुन्न रहेछ है। किनभने हामीले चाहिँ यो टिका लगाइसकेपछि हाम्रो माइन्डमा जे जे कुरा आइरहेको हुन्छ नि, अब त्यो नेगेटिभ कुराहरू भइरहेको हुन्छ, कहिले रिस उठिरहेको हुन्छ, कहिले कसैलाई गाली गर्न मन लाग्छ, कहिले कसैले भनेर चाहिँ हाम्रो चित्त दुखिरहेको हुन्छ र सबै कुरा हाम्रो माइन्डमा एकदम खेलिरहेको हुन्छ नि है। सो यो टिकाले चाहिँ एकदमै नेगेटिभ कुराहरू, हाम्रो माइन्डको नेगेटिभ कुराहरू चाहिँ लिँदो रहेछ है। र जब हामीले यो टिकालाई चाहिँ निधारबाट निकालेर कहीँ टाँस्यो भने हाम्रो माइन्डमा भएका सबै नेगेटिभ कुराहरू चाहिँ लिएर यसले चाहिँ जाँदो रहेछ। र फेरि पुनः त्यो टिका हामीले फेरि लगायो भने चाहिँ त्यही नेगेटिभ इनर्जी चाहिँ हाम्रो माइन्डमा आउने चान्सेस एकदमै हाई हुन्छ र आउँदो रहेछ। मैले पनि भर्खर थाहा पाएको है। त्यही भएर चाहिँ डेली टिका फेर्ने काम चाहिँ गर्नुपर्छ। जस्तो टिका तपाईँ लगाउनुहुन्न भनेर it's okay, तर लाउने बानी छ भने तपाईँको आज लगाएको टिका चाहिँ भोलि नलगाउने। यदि निधारमा छँदैछ भने केही समस्या भएन, निकालिसकेर कतै राखिसक्नु भएको छ, टाँसिसक्नु भएको छ भने त्यही टिका चाहिँ पुनः नलगाउनु होला। यो पनि मैले भर्खरै थाहा पाएको र कतै कतै यस्तो सुन्दा त पछि बुझिआउँदा त हो जस्तो पनि लाग्यो है। सो यो टिका निकालिसकेपछि चाहिँ फेरि पनि नलाउनु होला। सानो कुरा तपाईँको माझमा सेयर गर्नु मन लाग्यो, मैले जानेको कुरा। Thank you.